फेसबुकमा मात्र एउटा स्ट्याटस जाने बित्तिकै 15-20 मिनटमा त्यो खालको एक्सन गर्न सक्ने तागत हामीसँग छ। सामान्य चान्चुने ढङ्गबाट हाम्रो आग्रहलाई सोच्ने प्रयत्न, त्यो सिंहदरबारमा दुई चारजना मान्छेहरू घेराभित्र बसेर त्यति मात्रै देश हो भनेर त्यो कल्पना गर्दा हुन्छ।
क्या बोलेको?
क्याम्पसीहरूले उहाँले जे बुद्धिमत्तापूर्ण ढङ्गबाट सबैले समेटेर लानुपर्छ भनेर उहाँले भन्नुभयो, यो ठुलो कुरो छ, यसको हामी सम्मान गर्छौँ। बौद्धिक क्षेत्रलाई, विश्वविद्यालयलाई प्राज्ञिक क्षेत्रको रूपमा विकास गराउनुपर्छ। केही मान्छेहरूले बल प्रयोग गरेर सोभियुलाई, कलेजहरूलाई एउटा आन्दोलनको, रक्तपातको लडाइँको मोर्चाहरूको रूपमा जसरी चाहिँ विस्तार गर्न खोजिरहेको छ, बनाउने प्रयत्न गरिरहेको छ, यसको विरुद्धमा लड्ने दायित्व सबै पत्रकार मित्रहरूको पनि, बौद्धिक क्षेत्रको पनि, समग्रमा शैक्षिक क्षेत्रलाई राजनीतिबाट अशुद्ध राख्न चाहनेहरूको सबैको कर्तव्य हो भन्ने लाग्छ। यही कुरा हामी आज यो पत्रकार सम्मेलन मार्फत आम विद्यार्थीहरूलाई हामी त्यो कुरा जानकारी गराउन चाहन्छौँ। यो कुरा मैले राख्दै मैले आफ्नो सङ्गठनको भनाइहरू
एउटा प्रश्न छ। अस्ति रेक्टरको गाडी चलाउनु भयो, अब भिसीको गाडी चलाउनु भन्नुहुन्छ, यी मागहरू सम्बोधन पनि गर्नुपर्ने, चुनाव पनि गर्नुपर्ने, 8 वर्षदेखि रोकिएको छ। अहिलेको परिस्थितिलाई स्वीकार गर्न नसक्ने परिस्थिति भयो भने सोभि निर्वाचन कुनै पनि हालतमा गर्न दिनुहुन्न।
प्रष्ट रूपमा हामीले भनेका छौँ। त्यस्तो कहीँ कन्फ्युजन हुने भएर हामीले केही पनि भनेका छैनौँ। भिसीको गाडी मात्र होइन, भिसीलाई पनि नियन्त्रण गर्ने तागत हामीसँग छ अहिले 10-15 मिनटभित्र।
गिरफ्तार गर्ने कार्य
पहिलो कुरा त्यो गाडीको कुरो छोडिदिउँ। अहिले हामीले अपिल गरेका छौँ, हाम्रो अनुरोधलाई अवज्ञा गर्नेहरू हाम्रो कारवाहीको निशानामा पर्छन्। प्रष्ट कुरो त्यो छ। हामीले भनेका छौँ, डेट पनि प्रष्ट रूपमा लेखेका छौँ। 8 गते भन्दा गतेदेखि यति अहिलेसम्म त उहाँहरू गइ पनि राख्नु भएको छ, ठिकै छ, तर हाम्रो आग्रहलाई 8 गतेको समय सीमाभित्र पनि उहाँहरूले पुरा गर्नु भएन भने त्यति बेला के हुन्छ, उहाँहरू कलेजमा नआउँदा हुन्छ। यति मात्र होइन, अझ हाम्रो भनाइ त के छ भने यो देशमै पनि उहाँहरूको सुरक्षित छैन, बरु कहाँ कहाँ नजिक छ होला, यो सरकारको नजिकको इष्टमित्र पनि छ बरु तल्सीतिर, त्यतातिर जान पनि हुन्छ, त्यहाँ सुरक्षित होला, तर अन्त सुरक्षित छैन। एक नम्बर कुरो त्यो। दोस्रो नम्बर कुरा, हाम्रा यी मागहरू 1 2 3 4 5 छन्। यी चारवटा पाँचवटा मागहरूमा हामी कहीँ पनि कम्प्रोमाइज हुँदैन। हामीले त सौहार्दपूर्ण ढङ्गबाट हामीलाई पनि सहभागी हुने वातावरण निर्माण गर्नुहोस् न भन्दाखेरि त एकदम कमजोर आँक्ने प्रयत्न गर्नुभयो उहाँहरूले। अब कमजोर के रहेछ, यो क्रान्तिकारी के हो, संयुक्त विद्यार्थी सङ्घर्ष समिति के हो भन्ने कुरा देखाउने बेला आयो। त्यही भएर यो देखाउनुपर्छ भनेर हिजो निर्देशन पनि गरेको छ। देशैभरि उनीहरूले निर्देशन गरेको एक ठाउँमा पनि लागू भएको छैन भनेपछि अब को अहिले फेरि छलफल पनि चलिरहेछ, अहिले ल्याउनुपर्छ भन्ने छ, ल्याउने कि नल्याउने भन्ने कुरा हाम्रा मागहरू कम्प्लिटली पुरा गरेपछि हामी जाने हो। अब हामीले भन्यौँ हाम्रो मागलाई पुरा नगरिसकेपछि हामीले के भनेका छौँ भन्दा अब हाम्रा सबै मागहरू पुरा भएपछि मात्र बल्ल चुनावको वातावरण बन्छ, त्यसपछि हामी चुनावमा जान्छौँ। जहाँसम्म 14 गतेको कुरा छ, 14 गते त हामीलाई मात्र नभन्नुहोस् न अहिले, चाहे तपाईँले अहिले यो सरकारको प्रधानमन्त्रीलाई सोध्नुहोस्, चाहे त्यो सरकारको अहिलेको महत्त्वपूर्ण शक्ति चाहिँ अब शेरबहादुरलाई सोध्नुहोस्, चाहे त्यो केपी शर्मा ओलीलाई नै सोध्नुहोस्, गृहमन्त्रीको कुरै छोडिदिउँ अब है, उहाँहरूसँग त तुलना गर्न मिल्दैन।
गृहमन्त्री।
उहाँहरूले पनि 14 गते सोभी गर्न सक्छौँ भनेर उहाँले भन्न सक्नुहुन्न, भन्न सक्नुहुन्न कि उहाँहरूले। अरू 3 विद्यार्थी सङ्गठनको कुरै छोडिदिउँ हेर्नुहोस्, त्यो त अब हामीसँग तुलना गर्न योग्य नै छैन। यो कारणले गर्दा चुनाव त 14 गते सम्भव नै छैन। मात्र के हो भने हामीसँगको छलफलको आधारबाट अर्को मिति हाम्रा मागहरू सम्बोधन गरे पश्चात मात्र घोषणा हुन्छ। त्यतातिर लाग्नुको निम्ति यो पत्रकार सम्मेलन मार्फत विश्वविद्यालयका पदाधिकारी र 3वटा राजनीतिक दलसँग हाम्रो त्यो सुझाव छ उहाँहरूलाई।
अनि जस्तो मैले तामाङजीलाई के सोध्न चाहेँ भने तपाईँ एउटा जिम्मेवार सङ्गठनको जिम्मेवार विद्यार्थी नेता, अब यी असुरक्षाका कुरा, गिरफ्तारीका कुरा अथवा गाडी जलाउने कुरातिर म जान चाहिनँ। मैले तपाईँलाई सिधै जान्न के चाहेँ भने सरकार निर्वाचन गराउन चाहन्छ, फागुन 14 को आफ्नो एउटा इतिहास रहेछ, सोभियोको निर्वाचन भएको एउटा तिथि राखेर गराउन खोजेको जस्तो देखिन्छ बाहिरबाट, तपाईँहरू भाग नलिने भन्नुहुन्छ। यसले त एउटा कन्ट्राडिक्सन जस्तो एउटा मुठभेड ल्याउने स्थिति ल्यायो। हिजो अब एक थरी अखिल क्रान्तिकारीका विद्यार्थी पार्टी इन्चार्ज हितमान साक्यकै उपस्थितिमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा एउटा सहमति पनि भएको छ। अथवा अब यसको समाधान कसरी हुन्छ, एउटा शान्तिपूर्ण तरिकाले 1 2 3 केही भन्न सकिने अवस्था छ भने त्यतातिर जाउँ।
एकदमै हामी यो मुठभेडको राजनीति हामी चाहँदैनौँ। विद्यालयलाई, कलेजहरूलाई शान्ति क्षेत्रको रूपमा, बौद्धिक प्रतिस्पर्धा गर्ने थलोको रूपमा विकास गर्न हामी चाहन्छौँ। हाम्रो प्रयत्न पनि त्यही हो। हामीले धेरै प्रयत्न गऱ्यौँ।